Jom lagi kita tengok sikit.
Welcome back to Tamang vlog. आज फेरि म नयाँ भिडियो लिएर आउँदैछु। आज चाहिँ हामी ताइपेङको जूमा जाँदैछु। जूमा गएर तपाईँहरूलाई सम्पूर्ण त्यहाँ देखाउँछु। Let's go. Okay, let's go. आज चाहिँ हामी अब उता ताइपेङ जू जाँदैछु। आज चाहिँ हामी यो त नयाँ पुलबाट गएको। आज चाहिँ अब कति पुरानो पुलमा चढ्नु भनेर यो चाहिँ सबैभन्दा लामो पुल हो यहाँको। यो चाहिँ 24 किलोमिटर लामो छ टोटल। पुरा समुद्र वारिपारी, अब पारी पेनार वारिपारी जोड्छ यहाँबाट चाहिँ। बाटैभरि पानी परेको परेर उता पुग्दैछ पनि पानी परिरहेको थियो। अब आज खासै राम्रो होला जस्तो छैन जस्तो लागिरहेको छ। अब पुरा पानीको पानी छ, सुरुदेखि पानी परेको, बाटो केही देख्दैन, पुरा पुरा त्यो के अरे हेभी रेन परिरहेछ अहिले चाहिँ। ओके, फाइनल्ली हामी चाहिँ काउन्टरमा पुग्यो। एकजनाको 16 लिङ्गी लिँदो रहेछ, दुईवटा टिकट लियो हामीले चाहिँ। त्यहाँबाट हामी यता भित्र छिर्यो। यता छिरेपछि पानी परेर बग्गीमा जानुपर्छ अरे सुरुमा भन्यो। पहिले एक राउन्ड चाहिँ बग्गीमै घुम्यो हामी पनि। अब त्यहाँ पानी परिरहेको थियो, किन भिज्नु भनेर सबैजना बग्गी चढ्दो रहेछ। अब खासै रमाइलो लागेन यो बनाइहेर्दाखेरि। अब उसकै तालमा कुद्नु पर्ने, हिँड्नुपर्ने, आफूले भने जस्तो देख्न नपाउने।
जङ्गल सफारी जङ्गल सफारी अब जङ्गल त जङ्गल, पुरा जङ्गलै होला जस्तो।
ओके, हेर यहाँ अस्ट्रिच छ, बुक्का अस्ट्रिच छ, के हो नाम चाहिँ थाहा छैन। हेर अब यत्रो घाँटीमा झुन्डेको चरा रहेछ। पानी परे भएर सबैजना बग्गी चढेर घुमिरहेछ। हामी पनि सुरुमा एक राउन्ड घुम्यो बग्गी चढेर पुरा। अब त्यहाँबाट हिँड्दाखेरि अब उसको तालले गुडाउने, अब आफूले माया हेर्न नपाउने, पानी पऱ्यो भने हामी चाहिँ त्यहाँबाट झरेर बग्गीबाट झरेर खुट्टा हिँडेरै सबै घुम्यो एक दुई राउन्ड जति।
यसको नाम चाहिँ यो रहेछ है नर्देन कासोवारी रे। मलय भाषाबाट चाहिँ बुरुङ कासावारी भन्दो रहेछ यसलाई। यसको बारे चाहिँ यहाँ टन्न लेखेको छ। अब पढ्ने चाहिँ कहिले पढ्नु हो। यो चाहिँ ब्ल्याक प्यान्थर रहेछ, हरिमाउ कुम्बाङ, तर कहाँ छ खै थाहा छैन। Hello hello black panther, hello hello, where are you? Okay,
मैले देख्यो, देख्नु चाहिँ रुख माथि चढेर बसिरहेको छ माथि कुनामा। अब कहाँ देख्दै देख्दैन राम्रोसँग। बाघ पनि गुफाभित्र लुकेर बसिरहेको छ।
बाघै सुतेको अब के को देखेको।
खै अब पानी पऱ्यो भएर बाहिर केही पनि देखेन राम्रोसँग। अब आज भित्र गुफामा घुमे लुकेर सुतेर बसिरहेको छ त्यहाँ। हो जुम गरेको अलिअलि देख्यो।
Asian elephant,
photo चाहिँ भए भरको इलेफेन्टको राखेको छ। अब इलेफेन्ट चाहिँ दुईवटा रहेछ हात्ती चाहिँ, कहाँ कहाँको थाहा पाएन। अब फोटो चाहिँ सबै ठाउँको देखाएको छ यिनीहरूले। हो
African elephant, Asian elephant पनि रहेछ, अफ्रिकन इलेफेन्ट रहेछ। Gaza, Sri Lanka, Sri Lanka elephant, Africa, Malaysia, Sumatra. Okay, हामी चाहिँ अब जाउँ।
यही हो, दुईवटा हात्ती छ। अब कहाँ कहाँको इलेफेन्ट हो थाहा भएन, अफ्रिकन हो कि श्रीलङ्कन हो कि अब मलेसियन हो।
ओ
यही दुईवटादेखि हामीले यहाँ खाना खाइरहेको छ। दुईवटा कि तिनवटा हो कि हो, त्यति रहेछ जम्मा। त्यही खानेकुरा के घाँस दिइरहेको रहेछ, त्यो खाँदै रहेछ। त्यति अरू त छैन रहेछ। उतातिर छ कि अब हामीले यति मात्रै देख्यो, पानी परिरहेको थियो, खासै राम्रोसँग घुम्नु नि।
ओके, हामी चाहिँ अब हात्ती हेऱ्यो पुरा यहाँ पानी परेको अवस्था छ, पुरा बिजोग छ स्थिति, के गर्नु, पानी परेर बिजोग बनायो आज। ताइपिङ जू हेर्न आएको। यहाँ चाहिँ अब अर्को छ के अरे जिराफ, जिराफ, मिस्टर जिराफ। यहाँ चाहिँ पुरा देखाएर छ यहाँ के के छ भने। जिराफ चाहिँ घाँस खाँदै रहेछ त्यहाँ चाहिँ। यहाँबाट जान दिन्छ दिँदैन माथि। ओ फेरि यो मृग जस्तो रहेछ, डियर। Hello hello hello, ठुलो पनि रहेछ, त्यो चाहिँ मामा रहेछ।
मृगसँगै अनि त्यो नीलगाई पनि राख्दै रहेछ, नीलगाई मृग। अनि त्यो ठुलो चाहिँ नीलगाई रहेछ, यताको चाहिँ मृगहरू रहेछ सबै।
ओके, ऊ जेब्रा पनि छ त, जेब्रा, जेब्रा यता रहेछ, जेब्रा एउटा है, जेब्रा, जेब्रा, यो चाहिँ जेब्रा हो गाइज। हामी टर्न रहेछ उता रहेछ जेब्रा अब। ओ जलगैँडा,
गैँडा रहेछ यता चाहिँ पुरा पानीभित्र बसेर भर्खर निक्लिँदै रहेछ उता माथितिर दुईवटा जलगैँडा, हिप्पोको सन्तान, बच्चा पनि रहेछ एउटा सानो हो, पछाडि पछि जाँदो रहेछ। पानी परिरहेको थियो, पानीले गर्दा बिजोग गरेर त हो नि। अब तिनवटा जति रहेछ, एउटा बच्चा रहेछ, दुईवटा माउ रहेछ, उता जाँदैछ।
ओके,
निक्लेछ अरे त बच्चा नि बाहिर निक्लेछ तिनटै। पानी परेर माथि गएछ क्या तिनीहरू पनि सबै। दामी छ, बच्चा सानो रहेछ। त्यहाँ माथि घर रहेछ क्या तिनीहरूको, त्यो बस्ने घर।
ला जिराफ। अब चाहिँ लाग्यो उतातिर, अब जेब्रा सबै देख्यो। Let's go, let's go. पानी पऱ्यो, तनाव पऱ्यो भन्दा नि पानी। रोसिया नीलगाई, ओ नीलगाई पो रहेछ त्यो त यार, नीलगाई, नीलगाई। Let's go.
Okay, अब चाहिँ यता वन मान्छे छ अरे यहाँ, वन मान्छे, वन मान्छे होइन हौ, के अरे वन मान्छे नि ओरङ उतान भनेको, अब ओरङ उतान भन्दो रहेछ। अब यहाँको भाषाबाट चाहिँ, मलय भाषाबाट चाहिँ गोरिला, गोरिला, गोरिला छ अरे यहाँ भनेर आएको।
ऊ पर बसेर छ यता चाहिँ
दुईवटा त्यहाँ उता रहेछ हो, माथि रुखमाथि चढेर बसिरहेको छ दुईजना, दुईवटा यता छ एउटा, यता चाहिँ ठुलो रहेछ, यो चाहिँ माउजै रहेछ क्यारे ठुलो, यो चाहिँ ठुलो रहेछ। त्यो उता दुईवटा बच्चाहरू रहेछ। अनि यता साइडमा राइट साइड पनि छ एउटा, के लेखेको छ ओरङ उतान बितिना बत्तिना भनेको छ। ओरङ उतान बत्तिना भनेको चाहिँ फिमेल, इङ्ग्लिसमा पनि फिमेल ओरङ उतान नै भन्दो रहेछ, त्यही लेखेर लेख्नु चाहिँ यिनीहरू।
ओराङ उतान बत्तिना कट्रिना, कट्रिना हो नामा, नाम चाहिँ कट्रिना ल।
बत्तिना भनेको चाहिँ फिमेल। उफ, उता आयो।
ओहो ओहो,
माया ल क्याट्रिनाले त पिछा फेदिरहेको त नि किन्चिङ ल
Besar nak dia pandai lawan tak?
पान्दै ल।
Boleh lah.
Tak lah. Ada panggil dia.
Ada bunga besar kat atas tu.
ओ यो चाहिँ चराहरू रहेछ, सेतो लामो चुच्चो भएको, यो के अरे खोलामा पाउने बगुला जस्तो रहेछ खास यो चाहिँ। अनि उता रहेछ चमेरा, ब्याटम्यान पनि रहेछ हो।
Nampak dia
चमेराहरू तिनीहरू राख्दछ यहाँभित्र, जाली लगाएर राखेको रहेछ भित्र।
kenapa dia bangun?
ओ टन्नै रहेछ क्यारे ब्याटम्यान पनि।
यो चाहिँ पुरा चराहरू र अनि त्यो रहेछ टन्नै यहाँ चाहिँ सबै बाह्रै बाह्र लागेको छ, राम्रोसँग देख्दैन के गर्नु।
यो रातो चरा पनि थियो पछाडिपट्टि उता सिसामा भिडियो खिच्दा त्यो सबै त्यो पानीले गर्दा रिफ्लेक्सन भएर केही देखेन। अनि मैले फोटो खिचेर पनि ल्याएको थिएँ, त्यो फोटो माथि हालिदिएको थिएँ चाहिँ।
ओके, यता चाहिँ माछा रहेछ, अफ्रिकन जाइन्ट क्याटफिस रे लेखाएर छ। अब भित्र चाहिँ पुरा झिँगे माछा रहेछ अनि भयो त यस्तो पाराले। अनि
अफ्रिकन जाइन्ट हो, अफ्रिकन जाइन्ट खै छैन भित्र त झिँगे माछा छ पुरा, सानो सानो माछाहरू। फ्र्याङ हानिदिरहेको कि फ्र्याङ। अब के गर्नु, कहिलेदेखि यो पुरानो अझै त यो खास त्यति टेक केयर पनि गर्दो रहेछ क्यारे। खै जङ्गलै जङ्गल जस्तो बनाइरहेको छ हौ, सफा सुग्घर गरेको छैन, पानीहरू पनि के गरेको छैन। अब पहिले पहिले त पुरा त्यो पानी माथिसम्म आउने पुरो त्यो सफा पानी थियो, यो सबै सफा गराएको थियो। अहिले त केही नहेर्दैछ खै। अब सर्प हेर्न जानु पऱ्यो, सर्प हामी यता सर्प छ।
Oh, comel tak?
Itu sini kepala tengok.
Oh, comel tak adik?
ओ सर्प स्नेक
King Cobra.
Cobra. ओ
Jom lagi kita tengok sikit.
ओहो, यो सर्प पुरा सुतेर बसेको रहेछ।
Dah tahu.
ल
Kita tahu panggil mami jap.
Mami takut.
नाम चाहिँ त्यसको के रहेछ यो? रेटिकुला रेड फाइथन रहेछ। कछुवा लै कछुवाको बुढाबुढी सुतेर बसेको रहेछ यहाँ। बोया बोया क्रोकोडाइल
Habislah.
सुतेर बसेको छ यो त खै। न न न न न
Eh, bangun dek.
Dek, you cakap.
सबैले बाङ्गुन
Tengok ni.
सुतेर सुत्नु चाहिँ अब यो उठ्दैन त खै। उठारो पुच्छर हेर्नु न, पुच्छर कस्तो छ बबाल। यो तारले गर्दा केही हेर्नै राम्रोसँग दिएको छैन कि के गर्नु खै।
दुईवटा रहेछ बबाल, ठुलो ठुलो छ, एउटा यता सुतेर आएको छ, यता छ एउटा पहेँलो कलरको ठुलो छ। यो जालीहरूले गर्दा राम्रोसँग देखेन। यता लेखेको रहेछ, त्यसले के लेखेको रहेछ खै, 6 to 7 meter jantan males. यो चाहिँ मेल चाहिँ 6 to 7 meter रहेछ, अनि फिमेल चाहिँ 3 to 4 meter रहेछ त्यसको।
दुम्सी दुम्सी फोटो मात्रै अघि हेर्नु खै। दुम्सी त रुखभित्र छिराएको छ है। कहाँ हो कहाँ हो यो रुखमा? ट्राई जुम। ओ दुम्सी बाबु निक्ली। हेलो हेलो हेलो। दुम्सी चाहिँ रुखभित्र छिरो भएछ है, निक्लिँदैन यार। आज पानी पऱ्यो कि यो केही हेर्न पाएन। ओके, बिन्तुरोङ रे बिन्तुरोङ चाहिँ खोइ के हो यो, त सुतेर भइरहेछ सब। अल्छी न अल्छी मात्रै छ त नि, के हो यस्तो चिज यो? गाडियल भन्छ चाहिँ ल। यो मुख चोचो भएको चाहिँ कस्तोसँग सुतेर बसेको छ बाबु उठ, कस्तो मसँग सुतेर बसेको छ त यो। ओके, हामी अब उता जाउँ। ओ पसिना गर्मी भयो अब चाहिँ।
सबै पानी परेर सबै भित्र पल पलतिर छिर्पिएर छ। अब सर्प पनि छैन, बाघ पनि छैन। आजको चाहिँ के अरे चिडियाखानाको घुमाइ खासै त्यति राम्रो भएन। ओके गाइस, ल ल ल, ए हामी चाहिँ सक्यो, अब फर्केको अवस्था। ल स्याट लगाएर ला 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 ला।
ल अब चाहिँ सक्यो, हामी फर्केको दुई राउन्ड घुम्यो, गाडीमा घुम्यो एक राउन्ड, टोटल हिँड्यो, पानी परेर अब बिजोग भयो। अब बेलुका पनि भयो, अब बेलुका धेरै बेलुकासम्म के बस्नु भनेर त्यहाँबाट निक्ल्यो। अब खास भित्र त्यति अब घाम लाग्यो भए दिउँसो भए अलिक राम्रो हेर्न पाउँथ्यो, त्यहाँबाट निक्ल्यो हामी यहाँबाट। अब यताबाट बाहिर गएर एक राउन्ड घुम्छु, बाहिरतिर पनि बाहिर एक राउन्ड घुम्छु अनि जान्छु। अब यहाँ बाहिर चाहिँ यो काउन्टर अगाडि यो त्यो बनाइरहेको छ सिमेन्टीको गोहीहरू, अनि यता छ भैँसीको, भैँसी हो कि के हो यो? भैँसी नै हो, भैँसीको त्यो सिमेन्टको बनाइराखेको छ यहाँ है। त्यो मान्छेहरू आउनेहरू फोटो खिच्नलाई यताउति सुरुमा जाने बेलामा देखाउन राखेको छ। यता सिंहको पनि रहेछ।
अरे नाइट सफारी चाहिँ 8 बजे मात्रै सुरु हुन्छ अरे बेलुका राति। अब राति 8 बजीसम्म बस्ने कुरो भएन। जू ताइपिङ टिकट काउन्टर चाहिँ यहाँ छ है। टिकट काउन्टर चाहिँ 10 रुपियाँ रहेछ एकजनाको। त्यो चाहिँ फरेनर्स कि लोकल हो, सबै बराबर छ। यो चाहिँ अघि छिर्ने ठाउँ हो। ला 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 ला। यता खानेकुराहरू खाने ठाउँ रहेछ। ला ला। ल सकेको अवस्था चाहिँ फर्क्यो अब। Mana dia orang? अझै टिभी राखेको छ एउटा फक्क लगाएर हेर्नको लागि। भित्र चिडियाखाना पनि सबै देखाउँछ यहाँ चाहिँ।
भित्रबाट यहाँ पनि हेर्न पायो बरु मजासित त यार, अघि भित्र देखाएन। त्यो कहिले भिडियो बनाइरहेको छ त्यहाँको, पहिले त्यो भिडियो बनाएर त्यहाँ के अरे प्लेमा राखेको रहेछ। बाघको यो अघि हामी गएको थियौँ त्यो गुफामा भित्र बाघ छिरिबसेको, अहिले चाहिँ देखायो बरु त्यहाँ टिभीमा चाहिँ हेर्न पायो बाघबाट। बवाल छ त। अनि अब त भाग्यै नभएर कि हेर्नै पाएन, टिभीमा भने हेर्न पाएँ यसो यहाँबाट। त्यहाँ त्यसपछि भोक लागे पनि लाग्यो, एकछिन यसो आइसक्रिम खाऊँ भनेको यहाँ फ्रुट आइसक्रिम रहेछ। फ्रुट त्यो के अरे मिक्स गरेको तिनवटा फ्लेभरको छ, के खाने म्याङ्गो, वाटरमेलन र ड्रागन फ्रुटको। दौङले त्यहाँ पैसा तिर्यो दुइटाको, एउटाको 10 रिङ्गेट लिँदो रहेछ। दुइटा यो के अरे फ्रुट लियो हामी। उता अन्त बस्ने ठाउँ रहेछ पछाडि एकछिन, त्यहाँ गएर एकछिन बस्यो। बवाल छ जे होस् मिठो चाहिँ। त्यो ड्रागन फ्रुट र म्याङ्गो लिएको हामीले चाहिँ दुइटैले एउटैको राम्रो चाहिँ, मिठो चाहिँ मिठो रहेछ जे होस्। अब आइसक्रिम चाहिँ त्यो आइसक्रिम होइन कि त्यो के अरे आइसलाई ब्लेन्ड गरेर बनाएको छ, त्यो के अरे भ्यानिला र त्यसमा ब्लेन्ड गरेर त्यो चिसो बनाएर छ। यस मिठो चाहिँ दामी रहेछ, स्पेसल गुड राम्रो छ यस। त्यसपछि गेट बाहिर निक्ल्यो हामी, एकछिन बाहिर फेरि चौर छ ठुलो यता घुम्नलाई। अनि यो के अरे तलाउ पोखरीहरू अनि यहाँ पुल बनाइदिएको छ, यसो भ्यूहरू फोटोसोटो खिच्नलाई भनेर। जाउँ अब एकछिन त्यहाँ जाउँ भन्यो। अनि हामी दुईजनै यहाँहरूको भ्यू चाहिँ एकदम दामी छ यहाँ पनि स्पेसल। अब त्यो खुल्ला फ्रेस हावा आउने होइन, त्यति क्राउडेड पनि छैन, मान्छेहरू छैन, पुरा रुखै रुख छ, पुरा शीतल हावा आउँछ यहाँ चाहिँ।
र पुरा उतासम्म भ्यू देख्दो रहेछ, बबाल छ जे होस्। त्यहाँ माछाहरू पनि हालेर छ क्या, त्यहाँ मुनि देखिरहेको थियो अघि त्यो कछुवाहरू माछाहरू पनि हालेर छ त्यहाँ चाहिँ। त्यहाँ चाहिँ मान्छेहरूले यसो भिडियो सिडियो खिच्ने, फोटो खिच्ने, अब रमाइलो लागि बनाएर छ त्यहाँ चाहिँ। हामी उता छेउ र त्यो बिचको त्यो मन्दिर जस्तो ठाउँसम्म गयो, एकछिन बस्यो घुम्यो त्यहाँ। भ्यू चाहिँ दामी छ जे होस्, यहाँ गएर जे होस् बस्नलाई घुम्नलाई। अब बेलुका हामी अलिक टाइम भएको भए त उता सबै घुम्न हुन्थ्यो, यता पुरा ठुलो छ एरिया, त्यो एरिया चाहिँ उतासम्म पनि ठुलो एरिया छ। त्यहाँ बस्यो एकछिन, अनि फोटो खिच्यो, दुईवटा तिनवटा जति फोटो खिच्यो त्यहाँ यहाँ बसेर। अनि फोटोसोटो खिचिएपछि अब बेलुका फर्किने, अब फेरि उता जानलाई टाइम लाग्छ भनेर दौले चार पाँचवटा फोटो खिच्यो, मैले पनि दुईवटा जति फोटो खिचेँ। त्यसपछि निक्ल्यो हामी त्यताबाट यता उता पारी चाहिँ जानुपर्ने छ, त्यहाँ चाहिँ ठुलो चौर छ त्यता चाहिँ, यतातिर पनि चौर छ। यतै हामी घुम्ने जहाँ चाहिँ उता पछाडिको त्यो रोड यताबाट गइसकेपछि उता हाइवे निक्लिँदो रहेछ।
अब चाहिँ लागे, अब फर्किने बेला भयो, स्याट्ट लगाएर सबै घुम्यो। यो चाहिँ जूभन्दा बाहिरको रहेछ, यो चाहिँ पुरा जूबाट निक्लेपछि चाहिँ टन्न दामी रहेछ यो चाहिँ। ओ Let's go, बाले बाले जुन बाले। ल
बेलुका भयो, हामी चाहिँ फर्क्यो। त्यसपछि अब यो उता के अरे दोङ पछाडि मस्त सुतिरहेछ। अब पुरा गाना बजिरहेको थियो, अब गाना सुनाऊ भने अब कपिराइट लागिहाल्छ, बन्द भइहाल्छ। त्यही भएर अब लु फर्कियो। अब सबैजनाले राम्रोसँग हेर्नु होला कस्तो लाग्यो video, like comment and subscribe पनि गरिदिनु होला भिडियोलाई। अब अर्को नयाँ भिडियो ल्याएर फेरि आउँछ हामी, अब अर्को हप्ता छुट्टीमा फेरि जान्छु नयाँ भिडियो ल्याउनलाई। सबैजनालाई धन्यवाद, thanks for watching, okay, take care, bye bye.